यङ छु, अब देश बनाउन लागिनँ भने 15 वर्षपछि ढिलो हुन्छ। अहिले यदि सुरु गरिनँ भने सायद भोलि पनि म गएर ओहो देश त कसैले पनि बनाएन भनेर म कम्प्लेन गर्छु र त्यो एटिट्युड ममा छैन। मैले सपना देखाएको छुइनँ, म मिसनमा छु, एउटा यस्तो मिसनमा छु जहाँ मलाई के लाग्छ भने नेपाल एउटा महिला नेतृत्व नभइकन नेपाल अझै पनि राम्ररी विकास हुन्छ जस्तो मलाई लाग्दैन। अनि त्यो महिला नेतृत्व मलाई हुनु छ। यही ठाउँमा सायद कुनै पुरुष हुनुभएको भए उहाँलाई पक्कै पनि तपाईँ कम उमेरको हुनुहुन्छ, तपाईँ बलियो हुनुहुन्छ, तपाईँले पक्कै देश बनाउनुहुन्छ, तर महिला घर बनाउने मान्छेले देश बनाउँदैन। मलाई के लाग्छ भने जसले घर बनाउँछ त्यसले नै देश बनाउँछ। म यङ छु, ममा त्यो एनर्जी छ र पछि गएर म थाकिसकेपछि जब मेरो उमेर सकिने ढल्किने बेला हुन्छ तब मैले के पनि बुझ्न पनि सक्दिनँ र आफूले नबुझेको चिज अरूलाई मैले लाटो बनाएर ल यस्तै हो भनेर बुझाएर छोडिदिन्छु। चलिआएको चलन जहिले पनि राम्रो हुन्छ भन्ने हुँदैन, चलिआएको चलनमा पनि चेन्ज चाहिन्छ। जबसम्म पोलिसी लेभलमा चेन्ज आउँदैन तबसम्म मैले घरमा मात्रै बसेर एउटा स्कुलमा मात्रै अवेरनेस गरेर के पनि हुँदैन। पोलिसी लेभलमा चेन्ज ल्याउनुको लागि राजनीतिमा आउनै पर्छ र राजनीतिमा आएपछि अगाडि आएपछि महिला नेतृत्वले नै देश बनाउँछ। देशले हामीले अरूले बनाइदिन्छ, अरूले गरिदिन्छ, युवाले सक्दैन भनेर भन्यो भने त्यो कहिले पनि सकिँदैन। अहिले देखाएको छौँ हामीले रिजल्ट, त्यो जे पनि भइरहेछ सबै रिजल्ट हो। अझै पनि यो मनमा सानो निर्मला लुकेकी छे जसलाई अझै पनि डर लाग्छ एक्लै अँध्यारोमा हिँड्नलाई, अझै पनि डर लाग्छ कि उसमाथि केही भइहाल्यो भने उसले न्याय पाउँछ कि पाउँदैन भनेर। नेपालकी छोरीहरू हामी, नेपालकी आमाहरू हुनुहुन्छ यहाँ, यसैले यो देश हामीले नै बनाउँछौँ। सर्वप्रथम सबैजनालाई एकदम एकदम धन्यवाद, आफ्नो शनिबारको दिन पनि यसरी हुन्छ नि यो कार्यक्रमलाई यसरी सपोर्ट गरेर आइदिनु भएकोमा चाहिँ एकदमै धन्यवाद। धेरै टाइम मसँग छैन, पहिल्यै 7 मिनट मात्रै भनिसक्नुभयो। सो सुरुदेखि सुरु गर्नुपर्दा मलाई धेरैजनाले राजनीतिमा आइसकेपछि धेरैजनाले किन राजनीतिमा गएको, तिमी यति सानै छौ किन राजनीतिमा गएको, अझ ब्युटी प्याजेन्टबाट आएको मान्छे किन राजनीतिमा गएको, तिम्रो फ्यामिलीको ब्याकग्राउन्ड पनि कोही राजनीतिमा हुन्न सो किन राजनीतिमा आएको। सो धेरैजनाले मलाई किन भनेर प्रश्न गर्नुभयो। तर यो किनको प्रश्नको जब म उत्तर दिँदै गर्थेँ कि होइन यो कारणले, यो कारणले, धेरै कारणहरूको उत्तरहरू दिँदाखेरि मलाई त्यतिखेर के रियलाइज भयो भने एक्चुली त्यो प्रश्नमा नै उत्तर थियो। यति यङ छु, अब देश बनाउन लागिनँ भने 15 वर्षपछि ढिलो हुन्छ। अहिले यदि सुरु गरिनँ भने सायद भोलि पनि म गएर ओहो देश त कसैले पनि बनाएन भनेर म कम्प्लेन गर्छु र त्यो एटिट्युड ममा छैन। सबैले भन्यो ओहो सपना देख्नुभयो होला देश बनाउने, मैले सपना देखाएको छुइनँ, म मिसनमा छु, एउटा यस्तो मिसनमा छु जहाँ मलाई के लाग्छ भने नेपाल एउटा महिला नेतृत्व नभइकन नेपाल अझै पनि राम्ररी विकास हुन्छ जस्तो मलाई लाग्दैन। अनि त्यो महिला नेतृत्व मलाई हुनु छ। त्यही भएर यो मेरो सपना होइन, मेरो मिसनमा छु म। र साथै राजनीतिमा लाग्नुभयो, तपाईँलाई थाहा छ छैन भनेर भन्दाखेरि 7 वर्ष भइसक्यो म महिला रजस्वला, साना नानीहरूको रजस्वला को अवेरनेस र एउटा संस्था नन प्रफिट अर्गनाइजेसन हात्ती हात्ती नेपाल लिड गर्छु। त्यतिखेर जब म धेरै धेरै प्रोग्राममा जान्थेँ, एउटा पनि सानो कार्यक्रम गर्दाखेरि, एउटा पनि सामान बनाएर त्यसलाई बिकाउन खोज्दाखेरि तपाईँ त महिला, हामी स्योर छैनौँ तपाईँले गर्न सक्नुहुन्छ सक्दैन, एउटा संस्था त चलाउन सक्ने क्या क्षमता, एउटा अझ कम उमेरको मान्छे त्यसको माथि महिला, सायद सक्नुहोला, सक्नु हुँदैन होला। यही ठाउँमा सायद कुनै पुरुष हुनुभएको भए उहाँलाई पक्कै पनि तपाईँ कम उमेरको हुनुहुन्छ, तपाईँ बलियो हुनुहुन्छ, तपाईँले पक्कै देश बनाउनुहुन्छ, तर महिला घर बनाउने मान्छेले देश बनाउँदैन। मलाई के लाग्छ भने जसले घर बनाउँछ त्यसले नै देश बनाउँछ। त्यही भएर मलाई अब जतिले पनि किन भनेर प्रश्न सोध्नुहुन्छ, किन राजनीतिमा लाग्यो भनेर, त्यसमा म यति मात्रै उत्तर दिन चाहन्छु कि अब यो देशमा युवा, महिला युवाहरू अगाडि आउनु भएन भने अघि भने चाहिँ 15 वर्षपछि नेपाल कहीँ छैन। तर त्यो साथसाथै मलाई चाहिँ के लाग्छ भने हामी अन्तर्राष्ट्रिय महिला दिवस मनाउँछौँ। अन्तर्राष्ट्रिय महिला दिवस मनाउँदा मनाउँदा हामी के पनि मनाइरहेको हुन्छौँ भने आर्थिक, सामाजिक, रङ एजम्पसन्सहरू पनि एक बढ्दो रूपमा मनाइरहेको छौँ, हुन्छ नि, सबैको असमानताहरू हामीले बढ्दो रूपमा मनाइरहेको हुन्छौँ। त्यसैले यो धेरै क्वेसन्सहरू चाहिँ मलाई किन पनि आन्सर गर्नुको लागि पनि म अघि आउन चाहिँ आफ्नो राजनीतिक करियरमा चाहिँ अघि आउनुको लागि चाहिँ मैले आफ्नो जर्नी अहिले न अहिले स्टार्ट गरी नै हाल्नु पर्यो। म यङ छु, ममा त्यो एनर्जी छ र पछि गएर म थाकिसकेपछि जब मेरो उमेर सकिने ढल्किने बेला हुन्छ तब मैले केही पनि बुझ्न पनि सक्दिनँ र आफूले नबुझेको चिज अरूलाई मैले लाटो बनाएर ल यस्तै हो भनेर बुझाएर छोडिदिन्छु। चलिआएको चलन जहिले पनि राम्रो हुन्छ भन्ने हुँदैन, चलिआएको चलनमा पनि चेन्ज चाहिन्छ। यसैले त्यो चेन्जको लागि म अघि आएको, त्यो चेन्ज म ल्याउन सक्छु किनकि मलाई महिला सशक्तिकरणमा काम गरेको 7 वर्ष भइसकेपछि पनि अझै पनि मैले त्यो चेन्ज ल्याउन सकेको छैन, किनकि जबसम्म पोलिसी लेभलमा चेन्ज आउँदैन तबसम्म मैले घरमा मात्रै बसेर एउटा स्कुलमा मात्रै अवेरनेस गरेर के पनि हुँदैन। पोलिसी लेभलमा चेन्ज ल्याउनुको लागि राजनीतिमा आउनै पर्छ र राजनीतिमा आएपछि अगाडि आएपछि महिला नेतृत्वले नै देश बनाउँछ भन्ने चाहिँ मेरो एकदमै एकदमै ठुलो नारा पनि हो र म त्यही नै गर्छु। एज मसँग अघि धेरै समय छैन, त्यही भएर दुईटा कुराको उत्तर दिन दुईटा कुरा चाहिँ म आफ्नो राख्न चाहन्छु सबैजनालाई। युवाहरूले केही गर्छु भनेर भन्दा आफ्नो देशमा हामी उनीहरूलाई प्लिज उनीहरूलाई डिमोटिभेट नगरौँ कि होइन केही पनि छैन भनेर। केही पनि छैन, पसलमा सामान सकिया छ भने यदि सामान ल्याएर राखिन्छ भने एउटा पसलको लागि हामी त्यति सोच्छौँ भने देशको लागि पनि त्यसरी नै सोच्नुपर्छ क्या। देशले हामीले अरूले बनाइदिन्छ, अरूले गरिदिन्छ, युवाले सक्दैन भनेर भन्यो भने त्यो कहिले पनि सकिँदैन। अहिले देखाएको छौँ हामीले रिजल्ट, यो जे पनि भइरहेछ सबै रिजल्ट हो। समस्या हामी सबैलाई थाहा छ, तर समस्याको समाधानतिर अघि लाग्नुपर्छ। त्यही भएर मैले देखेको समाधान भनेको अघि आउनु, आफ्नै देशमा बनेर जति जे दुःख भए पनि आफ्नै देशमा बस्नु हो। किनकि अझै पनि यो मनमा सानो निर्मला लुकेकी छे जसलाई अझै पनि डर लाग्छ एक्लै अँध्यारोमा हिँड्नलाई, अझै पनि डर लाग्छ कि उसमाथि केही भइहाल्यो भने उसले न्याय पाउँछ कि पाउँदैन भनेर। सो त्यो डरलाई पनि मलाई त्यो खालि जुन हाम्रो पोलिसी लेभलमा प्रब्लम छदेखि ल्याएर एउटा महिलालाई जुन रूपमा हेरिन्छ त्यो सबै नै मलाई चेन्ज ल्याउनु पनि छ र त्यसको लागि मैले मात्रै केही गर्न सक्दिनँ यदि तपाईँहरूले सपोर्ट गर्नु भएन भने। त्यो ठाउँमा हामी राम्ररी बस्न सक्छौँ जहाँ तिम्रो आवाज सुनिदिन्छ। त्यही भएर अर्को प्रश्न धेरैजनाले मलाई सोध्नुभयो किन राजनीति त लाग्यो लाग्यो, ल किन साझा पार्टी नै? जुन ठाउँमा तपाईँको आवाज, तपाईँ कुन ब्याकग्राउन्डबाट आउँछ मतलब नगरिकन तिमीले के काम गरेको छौ, तिमीले कसरी अहिलेसम्म आफ्नो नेतृत्व पुरा गरिरहेछौ, यस्तो आवाज सुन्दिन जसले मलाई एउटा प्लेटफर्म दिनुभयो, जसलाई चाहिँ म आफू कतैबाट आज जस्तो फिल भएन। जसरी यहाँ मलाई नर्मली भन्दाखेरि यसरी आउनुभएको छ मिस नेपाल, सजिलैसँग आउनुभयो, सायद त्यति सजिलो थिएन होला। 7 वर्षदेखिको गाह्रो समस्याको जर्नी मलाई मात्रै थाहा छ, कति गाह्रो गरेर यहाँसम्म आइपुगेको छु। सजिलो जीवनमा कहिले केही पनि छैन। यहाँ आएर बोल्नु, यहाँ आएर उभिनु र यहाँ आएर आफ्नो मेसेज दिनु पनि सजिलो छैन। हेर्दाखेरि 7 मिनटको समय हुन्छ होला, तर यो 7 मिनटमा मैले मेरो 7 वर्षदेखि गरिराखेको मेहनत अगाडि आएछु। साझा पार्टीलाई सायद साझा पार्टीले मलाई त्यो प्लेटफर्म नदिनु भएको भए सायद मेरो आवाज एक तरिकाले एउटा क्लास, एउटा सेसन जस्तै भएर सकिन्थ्यो होला। तर सुरुवात आज गरेको छु, किनकि 15 वर्षपछि तपाईँहरूले नै उसले यस्तो भनेको थियो 15 वर्ष अगाडि भनेर सम्झिनको लागि। यसैले अन्तिममा तपाईँहरूलाई यही भन्न चाहन्छु कि जहाँ महिला नेतृत्व छ त्यहाँ शक्ति छ, जहाँ शक्ति छ त्यहाँ न्याय, समानता, शान्ति र विकास छ। यसैले महिला नेतृत्व नै मेरो मेन टार्गेट र महिला सशक्तिकरणमै काम गरिरहेको भएर महिला सशक्तिकरणलाई नै अघि बढाउँछु। यसैले राजनीतिज्ञ भएर होस् या जीवनमा म जहाँ पनि जान्छु यति कुरा चाहिँ मनमा राखेर जान्छु कि हामी महिलाहरू एकदमै नै बलियो छौँ। यसैले हामीलाई अरूले आएर भन्नु पर्दैन कि तिम्रो क्षमता के हो, हामीलाई थाहा छ हाम्रो क्षमता के हो। हामीले आफूलाई बुझाउनु पर्यो, आफू अघि आएर एउटा स्टेप अगाडि लिएर चाहिँ नेपालकी छोरीहरू हामी, नेपालकी आमाहरू हुनुहुन्छ यहाँ, यसैले यो देश हामीले नै बनाउँछौँ। यति भन्दै सबैजनालाई अगेन एकदम एकदम धन्यवाद हजुरहरूको उपस्थितिको लागि र साथै हामीलाई एकदम सपोर्ट गरिदिनु भएकोमा पनि एकदमै धन्यवाद। यसैले अब कुनै पनि युवालाई तिमी किन गर्छौ देशको लागि केही भन्दैन, अब त्यो युवाहरूलाई सोध्नुहोस् कि तिमीले केही पनि गरेको छैन, अब सुरुवात गर्नुपर्छ, किनकि भोलिको देश आज तिमीले नै बनाउने हो, भोलिको देश तिम्रो लागि अरूले आएर बनाउँदैन। धन्यवाद।